नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सरकारले ल्याउने अध्यादेश र विधेयकहरू बारम्बार किन विवादमा आउने गर्छ र सरकारलाई संसदबाट पारित गर्न कठिन हुने परिस्थितिहरू सिर्जना भइरहन्छ, आज हामी यिनै सेरोफेरोमा थप स्पष्ट पार्ने प्रयास गर्नेछौँ। सबैभन्दा बढी यो भूमि सम्बन्धी अध्यादेशमै विवाद खडा भएको छ र सत्तारूढ दलहरूको बैठकले यसलाई फेरि छलफलबाट सहमतिमै टुङ्ग्याउने र यसलाई प्रतिस्थापन विधेयक मार्फत पनि फरक मतहरूलाई पनि समावेश गरेर यसलाई सामूहिक रूपमा सबैको सहमतिमा संसदबाट पारित गर्ने भन्ने नै निर्णय गरेको छ। के अहिलेकै अवस्थामा हालकै स्थितिमा यी अध्यादेशहरू संसदबाट पारित हुने अवस्था देखिन्छ त? कमजोरी कहाँ देखिन्छ? सरकारवालाहरू के भन्छन्? हामी यस विषयमा आज सरकारवालाहरूसँग थप स्पष्ट गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग 30 वर्षभन्दा बढी समयदेखि वकालत पेसामा रहनुभएका वरिष्ठ अधिवक्ता केदार कोइराला हुनुहुन्छ भने यसै गरी हामीसँग झन्डै 4 दशकदेखि वन क्षेत्रमा कार्यरत रहँदै आउनुभएका राकेश कर्ण हुनुहुन्छ। उहाँ नेपाल वन प्राविधिक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र आजका अतिथिमध्ये वरिष्ठ अधिवक्ता कोइराला यो कानुन र विधेयकहरूमा अप्ठ्यारो परेको अवस्थामा त्यसलाई सहजीकरण गर्ने विज्ञहरूको समूहको सदस्य पनि हुनुहुन्छ र राकेश कर्ण चाहिँ वनको संरक्षण व्यवस्थापन र अध्ययनकर्ताको साझा पेसागत सङ्गठनको प्रतिनिधित्व गर्नुहुन्छ। सही कहाँनिर हो र यसमा अप्ठ्याराहरू कहाँनिर देखिन्छन् हामी जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरकारले ल्याउने प्राय अध्यादेश र विधेयकहरू किन बारम्बार विवादमा पर्ने गर्छन्?
अध्यादेश भन्ने बित्तिकै चाहिँ अपोजिसनले चाहिँ नि यो चाहिँ अहिले आउनु हुँदैन थियो भन्ने उसको प्रायोरिटीका हिसाबले पनि हेर्छन् र अध्यादेश ल्याउने बित्तिकै अलिकति शङ्काको दृष्टिकोणले हेर्ने एउटा प्रचलन हो। तर अन्ततोगत्वा त्यो चाहिँ संसदमै जाने हो, त्यहीँ छलफल हुने हो, त्यहीँबाट पारित हुने हो। सरकारले जस्तो ल्याएको छ त्यस्तै पारित नहुन पनि सक्छ, त्यसमा मोडिफिकेसन हुन्छ, त्यसमा रिभाइज हुन्छ। यो चिज चाहिँ अहिले बाहिर गइरहेको छैन, एउटा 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 भ्रमको रूपमा चाहिँ बाहिर गइरहेको अवस्था छ।
यो बुझेर विरोध कि नबुझेर विरोध कि विरोधकै लागि विरोध?
मैले चाहिँ यो 6वटा अध्यादेशका सन्दर्भमा सहकारी अध्यादेशका सम्बन्धमा सहकारी कर्मीहरूले अलिअलि बुझेरै पनि विरोधभन्दा पनि त्यसको केही कुराहरू संशोधन हुनुपर्छ भनेको बुझ्छु र बाँकी अध्यादेशहरूको बारेमा जसले विरोध गरिरहनु भएको छ उहाँहरूले चाहिँ त्यो अध्यादेशको कन्टेन्ट नै हेर्नुभएको छैन, त्यसको विषयवस्तु नै हेर्नुभएको छैन। यदि कन्टेन्ट र विषयवस्तु हेर्नुहुन्थ्यो भने उहाँहरूले यसलाई विरोध गर्नुहुन्न थियो भन्ने मेरो चाहिँ धारणा हो।
भूमि सम्बन्धी अध्यादेश पनि कन्टेन्ट नहेरेरै विरोध आएको हो?
भूमि सम्बन्धी अध्यादेशमा केही भ्रमहरू आएका छन् बजारमा। त्यसमा के छ भने अब सरकारले चाहिँ वन जङ्गल सबै क्षेत्र चाहिँ बाँड्ने भयो भनेर एकजना सार्वजनिक पदाधिकारीले त टुँडिखेल पनि बाँड्ने भयो सरकारले भन्ने हिसाबले पनि चाहिँ उहाँले आफ्नो एउटा सामाजिक सञ्जालमा लेखेको पाइयो। तर वास्तवमा त्यो कुरो होइन कि भूमि सम्बन्धी ऐनको संशोधन परिवार 21 सालमा भूमि सम्बन्धी ऐन आयो, यसमा पटक पटक समयानुकूल संशोधनहरू भएका छन् र संशोधन किन गरिन्छ भन्दा समस्याको समाधान गर्नको लागि गरिन्छ। र अहिलेको भूमि सम्बन्धी जुन अध्यादेशबाट संशोधन भएको थियो योभन्दा अगाडि पनि तीनवटा चिजलाई सम्बोधन गर्नको लागि पछिल्लो संशोधन जुन चाहिँ 75 सालमा भएको थियो, त्यो 75 सालमा भएको 76 सालमा भएको 8औं संशोधनले नै यी विषयहरूको बारेमा बोलिसकेको छ। यो अहिले एकाएक आएको नयाँ विषय होइन। तर अहिले आएको विषय के हो भने 8औं संशोधनले पनि केही चिजहरूलाई चाहिँ नि अझ खुला गर्न सकेन। त्यो जुन स्पिरिटमा आएको थियो त्यो स्पिरिटलाई खुला गर्न सकेन, त्यो चिजलाई अझ मोर क्लियरिफाई गर्नुपर्छ भन्ने हिसाबले आएको। र यसमा चन्द्रजी मुख्य कुरो भनेको हामीले संविधानको चाहिँ धारा 37, धारा 25, धारा 40, धारा 25 सम्पत्तिको हक भयो, धारा 37 आवासको हक भयो, धारा 40 मा दलितको हक भन्ने छ। यसमा हेर्दाखेरि भूमि सम्बन्धी ऐनमा अहिले मूलत विवाद आएको विषय के भने त्यहाँ तीनवटा क्याटेगोरी छ। एउटा भूमिहीन सुकुम्बासी, अर्को दलित भूमिहीन दुई थरी छ र त्यसपछि अव्यवस्थित बसोबासी भन्ने छ। त्यसमा भूमिहीन किसान भनेको जसको जमिन छैन त्यो भइहाल्यो, दलित भनेको दलित भइहाल्यो। दलितलाई चाहिँ एक्स्ट्रा के पनि गर्यो भने आवासको हकको अलावा प्रत्येक नागरिकले आवासको हक प्राप्त गर्नेछ भनेर संविधानको धारा 37 ले भन्यो। त्यसको अलावा दलितहरूलाई चाहिँ एकपटक भूमिहीन दलितलाई उसलाई चाहिँ जग्गा जमिन आवासको हक जमिनको अधिकार उसलाई दलितलाई दिने भनेर स्पेसल प्रोभिजनको व्यवस्था गर्यो धारा 40मा। यसैलाई कार्यान्वयन गर्ने सन्दर्भमा भूमि सम्बन्धी ऐनको 8औं संशोधनसम्म पटक पटक संशोधन भएर आयो। र यो संशोधन भएर आउँदाखेरि चाहिँ मुख्य कुरा के देखियो अहिले मुख्य रूपमा चाहिँ के देखिएको छ भने थप वन अथवा सार्वजनिक जग्गा अथवा त्यो क्षेत्र अतिक्रमण हुने होइन। जो मानिसहरू लामो समयदेखि बसोबास गरिरहेका छन्, भूमिहीन किसानहरू बसोबास गरेका छन्, जसको नाममा लालपूर्जा स्वामित्व, भूको स्वामित्व छैन। जो भूमिहीन दलितहरू लामो समयसम्म बसोबास गरेर बसेका छन्, आफ्नो एरियामा जग्गा जमिन कमाएर बसेका छन्, उनीहरूको स्वामित्वमा लालपूर्जा छैन। जो व्यक्तिहरू विभिन्न कारणले, बाढी, पहिरो, भूकम्प जस्ता कारणले र कतिपय सुविधाको खोजीमा मानिसहरू चाहिँ विस्थापित भएर सहर नजिक, राजमार्ग नजिक, नदी किनार नजिक पनि गएर मान्छेहरू बसेको अवस्था छ। त्यो अवस्थालाई पनि चाहिँ के हेरेको छ भने यो पर्यावरणीय दृष्टिकोणले, वातावरणीय दृष्टिकोणले, नदीको क्षेत्र, वनको क्षेत्र, यो आरक्षको क्षेत्र, मध्यवर्ती क्षेत्रलाई वातावरणलाई प्रतिकूल प्रभाव नपर्ने गरी र जोखिमयुक्त वासस्थानमा भएका व्यक्तिहरूलाई पनि अझ राम्रो ठाउँमा स्थानान्तरणको समेत गर्न मिल्ने गरी यो भूमि सम्बन्धी अहिलेको नयाँ अध्यादेशले चाहिँ त्यसलाई चाहिँ अझ प्रष्ट बनाइदिएको छ, अझ खोलिदिएको छ। यसको अर्थ के हो भने यदि कुनै ठाउँमा चाहिँ अव्यवस्थित बसोबासीको बारेमा अलिकति विवाद आएको छ, नहर डहर यो सबै ठाउँमा बस्ने भयो नि त भन्ने कुरा आउँदाखेरि त्यस्तो के छ भनेदेखि त्यसलाई पनि हाम्रो भू उपयोग ऐन आइसकेको छ, भू उपयोग नियमावली आइसकेको छ र प्रत्येक स्थानीय तहमा स्थानीय भू उपयोग परिषद छ, त्यसले जग्गाको वर्गीकरण गरेको छ। त्यो खेतीयोग्य जग्गा, त्यो आवासको जग्गा, त्यो वनको जग्गा, त्यो चाहिँ नदीनालाको जग्गा, त्यो हिमालको जग्गा, यी सबै चिजहरू चाहिँ त्यो स्थानीय तहको भू उपयोग नीतिअनुसार, भू उपयोग ऐन र नियमावली अनुसार स्थानीय तहको त्यो भू उपयोग परिषदले वर्गीकरण गरेको छ। उनीहरूले स्थानीय तहमा चाहिँ त्यो कामहरू गरिरहेका छन्। भनेपछि उनीहरूले आफूले देखेको, जानेको, बुझेको चिजमा अरू मान्छेलाई ल्याएर जबरजस्ती बसोबास गराउन त गराउँदैन। र यो अध्यादेशले अझ के भन्यो भने स्थानीय तहको किटानी सिफारिस आएपछि मात्र ती प्रोभाइजो पनि भयो र स्थानीय तहको किटानी सिफारिस नआइकन त त्यो भूमि दिन सक्दैन।
ए
भूमि फेरि नयाँ मान्छेलाई बाँड्ने पनि होइन, बसिरहेकालाई दिने हो।
त्यसकारण यो अध्यादेश राम्रो छ भन्ने तपाईँको निष्कर्ष?
त्यस कारण मेरो निष्कर्ष यो त समस्या हो नि त।
समस्याको पहिचान गर्यो।
भूमिहीन किसानको समस्या, भूमिहीन दलितको समस्या र अव्यवस्थित बसोबासीको समस्यालाई समाधान त गर्नु पर्यो। राज्यले त्यत्तिकै राख्ने त कुरा आएन। त्यसलाई समाधान गर्नको निम्ति वन, वातावरण, पर्यावरणलाई प्रतिकूल प्रभाव नपर्ने गरी, सार्वजनिक स्थलहरूलाई प्रतिकूल प्रभाव नपर्ने गरी, नदी नाला किनारका जे छोड्नुपर्ने सीमाहरूलाई प्रतिकूल प्रभाव नपर्ने गरी सरकारले व्यवस्थापन गर्न सक्छ भन्ने चाहिँ भूमि अध्यादेशले यो बाटो खोलिदिएको मात्रै हो।
हस्, यहाँले यो पोजिटिभ देख्नुभयो होइन यसलाई। यहाँ वन क्षेत्रमा झन्डै 40देखि हुनुहुन्छ। अहिले जुन भूमि सम्बन्धी अध्यादेशमा हामी छलफल गरिरहेका छौँ नि, बाहिर विरोध भइरहेछ, तपाईँ मधेस प्रदेशको प्रतिनिधित्व पनि गर्नुहुन्छ। अहिले खास गरी संसदभित्र रहेका मधेस बेस्ड पार्टीहरू यसमा सबभन्दा बढी विरोधमा पनि देखिएका छन् र तपाईँ त आफै पनि नेपाल वन प्राविधिक सङ्घको अध्यक्ष, वन क्षेत्रमै काम गरेको लामो अनुभव होइन। अहिले उहाँले कति राम्रोसँग व्याख्या गर्नुभयो नि, भूमि सम्बन्धी अध्यादेशमा यी समस्या पहिचान गरेर समाधानको बाटो खोजिएको छ भनेर, तपाईँले चाहिँ त्यसमा के देख्नुभयो?
होइन, यो 1950देखि 1970सम्मको जुन सरकार थियो नि वन, त्यही सरकार त्यस्तै किसिमको यो सरकारले पनि सोच ल्याएर वन सखाप गर्ने नै यो अध्यादेश आएको हामीले महसुस गरेका छौँ। किनभनेदेखि विभिन्न समयमा विभिन्न अध्यादेश, अहिले त 27मा भूमि सुकुम्बासी समस्या समाधान आयोग त छ नि त, तर अहिलेसम्म त समस्या समाधान गरेको छैन। यसैले पनि अब यही संशोधनले गर्छ भन्ने पनि कुनै आधार छैन। फेरि यहाँ के भनेको रहेछ भनेदेखि वन र वन क्षेत्र बुट्यानको कुरा पनि त्यो अध्यादेशभित्र गरेको रहेछ। वन र वन क्षेत्र बुट्यान, वनभित्र वन जन्तु पनि हुन्छ। वन जन्तु घुम्ने कहाँ हो त? त्यही त्यसको घुमफिर गर्ने मुख्य ठाउँ नै त्यही हुँदो रहेछ र त्यसको लागि हामी ग्रासको पनि व्यवस्था गरेका हुन्छौँ नि। त्यो ठाउँको लागि पनि त्यो क्षेत्र नै दियो भने त्यसको लागि पनि वासस्थानको चाहिँ चरिचरण गर्ने क्षेत्रहरू, वास घुम्ने क्षेत्रहरूको नाश हुने सक्ने चाहिँ अवस्था एउटा त्यो देखिन्छ। र अर्को अतिक्रमण गरेर बसेका नेपाल सरकारकै डाटाहरू पनि छ। अतिक्रमण गरेर बसेका राष्ट्रिय वन क्षेत्रभित्र या राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रभित्र जुन बसिरहेको छ त्यसलाई यति वर्ष 10 वर्ष 11 वर्षसम्म बसेकोलाई दिने, बसोबास गरेको लागि दिने भने भएपछि त के भयो भने जसले गल्ती गरिरहेछ, दुई दाजुभाइ छौँ, एउटा कानुन मान्ने भयो अतिक्रमण गर्ने गएन, एउटा चाहिँ कानुन मिचेर अतिक्रमण गर्यो, 10-11 वर्षदेखि उसलाई वनमुद्दा पनि लाग्यो, अहिले चाहिँ उसलाई सरकारले नै के गर्ने भयो त पट्टा दिने भयो, प्रमाण जग्गा धनी प्रमाण पूर्जा दिने भयो जसले गल्ती गर्यो। फेरि कस्तो कस्तो ठाउँमा पनि गरेको रहेछ। जस्ट इक्जाम्पल हेर्ने हो भने त्यो अध्यादेशमा 10% रोयल्टी लिएर दिने भनेर सरकारी दर रेट भनेको छ। तपाईँको कोहलपुरको राजमार्गमै अतिक्रमण गरेको छ, भक्तपुरको नगरकोटमै पनि हेर्ने हो भनेपछि पर्यटन हुने क्षेत्रहरूमा अतिक्रमण गरेर बसेको त दसौँ वर्षदेखि बसिरहेछ। तिनीहरूलाई नै त्यो जग्गा यदि दियो भने अनि के हुन्छ त? अतिक्रमण गरेर बस्ने त्यस्तोलाई सरकारी दर रेटकोमा 10% दियो भने के हुन्छ? त्यसैले यो समस्या समाधान होइन। यदि समस्या समाधान हो भनेपछि विभिन्न टाइममा सुकुम्बासी आयोगहरू बस्यो, कम्पनीहरू गठन भए, भूमि कम्पनीहरू भूमि वितरण गर्दै विभिन्न क्षेत्रमा अहिले डाटाहरू पनि बनाउला, अनि त्यो चाहिँ बन्यो। यति मात्रै हो। र यो अध्यादेश आउने बित्तिकै तपाईँले डाटा हेर्नुभयो भनेपछि करिब एक महिनामा माघको 2 गते आएको रहेछ, राजपत्रमा निस्केको रहेछ, एक महिनाभित्र, एक महिना पनि पुगेन, 15 दिनभित्रै चाहिँ आग लागि 135-40 ठाउँमा आग लागि भएको रहेछ।
किन आगलाई अध्यादेश आएर त्यसको विरोधमा वनमा आफै
किन भनेपछि त्यो चाहिँ अब त्यसको असर कस्तो पर्दो रहेछ वनमा भने त्यो अध्यादेश यहाँ नेपालमा व्यक्तिद्वारा आग लागि हुँदो रहेछ।
वन त्रसित भए कि वन संरक्षकहरू त्रसित भए
वन क्षेत्रमा आग लागि गरेर त्यो चाहिँ त्यो चौरहरूमा यो पहिलेदेखि खनजोत गर्दै आएको, बसोबास गर्दै आएको भन्ने पार्ने हिसाबले पनि त्यसरी चाहिँ आएको रहेछ।
भनेपछि त्यो जानी जानी लगाइयो।
जानी जानिकन लगाएको त्यो चाहिँ यसरी चाहिँ अब यो भूमि ऐन आएछ, यो आयो भने जग्गा पाइन्छ भनेर त्यसको असर इम्प्याक्टहरू
कतै सिंहदरबार र त्यो क्षेत्रमा एउटा सेटिङको कनेक्सन थियो कि
होइन। त्यसै होइन, एउटा कुरा के देखिन्छ भनेपछि नि यो भूमि ऐनभित्र वन ऐन 2076 राष्ट्रिय निकुञ्ज ऐन 2029 घुसाएर भित्र पारेर कुनै छलफल विज्ञान, हामी पनि सरकारवाला थियौँ नि त, अरू ऐन संशोधन गर्दाखेरि गरिन्थ्यो, अहिले त्यो घुसारेर त्यो भित्र हालेर त्यो भूमि ऐनभित्र चाहिँ ल्याइएको संशोधन हो क्या त्यो।
भनेपछि अघि उहाँ
त्यसैले मनसाई नै राम्रो, सोचै राम्रो देखिएन, असल नियत देखिएन।
भनेपछि तपाईँले देख्नु भएन है। जस्तो अहिले वरिष्ठ अधिवक्ताज्यू चाहिँ उहाँ चाहिँ यस्ता अध्यादेश र विधेयकहरूमा यदि अप्ठ्यारो र विवाद आयो भने त्यसलाई सहजीकरण गर्न भनेर विज्ञ समूहको कार्यदल बनाएको छ, त्यसको सदस्य पनि हुनुहुन्छ कि उहाँ। उहाँले कति राम्रोसँग भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको पहिचान, समस्याको पहिचान गरेर त्यसलाई कसरी समाधान गर्ने भनेर दीर्घकालीन सोचसहितको यो अध्यादेश आएको छ भन्नुभयो। अनि उहाँले चाहिँ वन र त्यो संरक्षित क्षेत्रलाई कुनै प्रभाव नपर्ने गरी यो अध्यादेश आएको छ भनेको छ। तर तपाईँले चाहिँ कसरी यो निष्कर्षमा पुग्नुभयो कि वन सखाप गर्ने उद्देश्यले यो अध्यादेश आएकोले यसको नियत नै खराब छ भनेर?
होइन, यो प्रश्न के देखिएको छ भनेदेखि 1985सम्म पुनर्वास कम्पनीले 3,56,400 बिघा वन फारेर 83,000 परिवारलाई वितरण त गरेकै थियो नि। के समस्या समाधान भयो त? त्यति बेला त्यति पहिचान गरेको हो नि त। अहिले त त्यो पहिचानले त त्यो समस्या त समाधान त भएको त छैन। त्यस्तै 2020देखि 2040सम्म 5,70,000 हेक्टर चाहिँ वन विनाश चाहिँ भएको हो नि त। त्यही अतिक्रमणले गर्दाखेरि, त्यही पुनर्वास बसोबासको कारणले गर्दाखेरि भएको छ नि त। त्यसले पनि त समस्या समाधान भएको त छैन। तपाईँको 2035देखि 57-58सम्मको लिने हो भनेदेखि तराई समथर भूभागमा पनि 6,45,300 हेक्टर वन क्षेत्र थियो, त्यो आएर घटेर 4,93,359 त आएको छ नि त। त्यो के देखाउँदो रहेछ भने विभिन्न समयमा राज्यद्वारा नै यस्ता किसिमको ऐनहरू संशोधन ल्याएर विधिवत ल्याउने, गलत गर्ने प्रवृत्तिलाई जसलाई जे मन लाग्यो त्यही गर्न पर्ने, जहाँ बस्नु मनमा लाग्यो त्यही बस्नु पर्ने। कानुनी राज्य छैन र यहाँ कानुन बोझ हुनु पऱ्यो नि। कानुन मिच्ने त्यो किसिमको बसोबास गर्ने, यहाँ अघि हाम्रो अधिवक्ताजीले बडा राम्रोसँग भन्नु, बसोबास गरेकोलाई बसोबास त अतिक्रमण गरेर बसेको छ नि त। त्यस्तोलाई के अब हामीले कानुनी मान्यता दिने? जसले कानुनलाई मान्ने गरेको त्यो गरेको छैन, त्यो के हुन्छ त?
भनेपछि यसमा तपाईँको नेपाल वन प्राविधिक सङ्घले यसलाई समर्थन गर्न सक्दैन यो अध्यादेशलाई?
के त्यसलाई पनि दिने हो त? सक्दैन, सक्दैन, सक्दैन। यो त खारिजै हुनुपर्छ जस्तो लाग्छ।
त्यो यो वन प्राविधिक सङ्घ भने त केही सीमित व्यक्तिहरूको होला नि, यसमा कति आबद्ध छ?
होइन, सीमित व्यक्तिको कसरी भन्नुहुन्छ? यहाँ त अब ग्रेजुएसन गरिएका, वनमा ग्रेजुएसन गरिएका वन प्राविधिकहरू, नेपालका सबै वन प्राविधिकहरू करिब 4000 जति छन्।
कति छन् यसमा?
यहाँ सचिव, वनको सचिवदेखि लिएर तल अधिकृतसम्मका व्यक्तिहरू यसमा छन्। कार्यरत चाहे बेरोजगार भएको, बाहिर भएको या रिटायर भएको, वनमा ग्रेजुएसन गरेका सबै व्यक्ति त्यसमा आबद्ध छन्।
भनेपछि यसमा असहमति नै हो।
इन्टेलेक्चुअल छ, एकदमै असहमति हो नि त।
म यसमा फेरि आउँछु है। यसमा अहिले उहाँले भनेको यहाँले सुन्नुभयो नि, यहाँले कति राम्रोसँग व्याख्या गर्नुभएको थियो त्यो अव्यवस्थितहरूलाई व्यवस्थित गर्नको लागि भनेर होइन।
हस्,
उहाँले त त्यसलाई ठाडै नकार्ने गरेर यो चाहिँ यसको उद्देश्य नै वनलाई सखाप पार्ने ढङ्गले भनेर भन्नुभएको छ। अब उहाँ मार्फत कसरी बुझाउने जनतालाई?
वन प्राविधिक लामो समयको अनुभव छ, उहाँको त्यो अनुभव, वन र वातावरणप्रतिको उहाँको लगावलाई म उच्च सम्मान गर्छु। एउटा अब अहिले हामीले बुझ्नुपर्ने कुरो के छ भने मानव र प्राकृतिक पर्यावरण बिचको सन्तुलन जरुरी छ। मानव अतिक्रमणले पर्यावरणको सन्तुलन बिग्रन्छ भने त्यहाँ कम्प्रोमाइज गर्नु हुँदैन, यसमा प्रष्ट छ। यो विधेयकले त्यो कुरालाई रोकेको छैन। अहिले अवस्था कस्तो छ भने तपाईँले नेपालको कतिपय भूभाग, अहिले अब यो कार्यक्रमले हामीलाई पर्मिट गर्दैन, कतिपय क्षेत्रमा सहर नै बसेको छ, केही ल
त्यो त अवैध रूपमा बस्यो नि, त्यो अवैध रूपमा बसेकालाई वैधता दिने गरी अध्यादेश आउन मिल्छ भन्ने उहाँको प्रश्न।
सहर नै बस्यो। मैले भनेको वन फाँडेर सहर बस्यो। हाम्रो नापी प्रणाली पहिला वैज्ञानिक थिएन। उसले के भने तपाईँले कति आबादी गर्नुभयो, बाँकी तपाईँको चाहिँ क्षेत्र तपाईँले उसले पाखोको रूपमा प्रयोग गरेको, तपाईँले अरू रूपमा प्रयोग गरेको, घाँसको रूपमा प्रयोग गरेको क्षेत्रलाई चाहिँ तपाईँले के गरिदिनु भने वन भनेर लेखिदिनु भयो, बुट्यान भनेर लेखिदिनु भयो। त्यो जनाएको कारणले गर्दाखेरि न आज त्यहाँ वन छ, न हिजो थियो, न हिजो वन थियो, न आज छ। उहाँहरूको राष्ट्रिय निकुञ्जभित्रको आबादी गरेको, लालपूर्जा प्राप्त गरेको मान्छेलाई पनि त अहिलेसम्म त समाधान गर्न सकेका छैन। राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र जुन थपिँदै गयो, थपिँदै गएपछि उनीहरूले लालपूर्जा प्राप्त गरेका चाहिँ मध्यवर्ती क्षेत्रका मान्छेहरूलाई पनि त उनीहरूलाई सही सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्थ्यो नि त। त्यो वन्यजन्तुको वासस्थानको लागि मानव जातिले अतिक्रमण गर्यो भने मानव जातिको लागि त सुरक्षित ठाउँमा लानु पर्थ्यो। त्यसको दायित्व के हो भन्दाखेरि वन जोगाउने, वातावरण जोगाउने दायित्व अभिभावक पनि सरकारको हो र त्यो क्षेत्रमा रहेका, आसपासमा रहेका जनताहरूको अधिकारको संरक्षण गर्ने दायित्व पनि सरकारको। त्यसलाई ब्यालेन्सिङ एप्रोचमा जानुपर्छ। उहाँले भन्नुभएको जस्तो चाहिँ अब यो छुनै हुँदैन, यो वन र अब यो राष्ट्रिय निकुञ्ज अब मासिहाल्यो, अब उहाँले चाहिँ प्राकृतिक प्रकोप डढेलोलाई यो चिजसँग जोड्नुभयो।
जब अध्यादेश आउन ल्याउन लागे त्यसपछि आएको
अमेरिकामा होइन, अमेरिकामा लागेको डढेलो त्यसपछि त्यस कारण लाग्यो हो त होइन। म काभ्रेबाट बिलङ गर्छु, मेरो घर नजिकै डढेलो लाग्यो। त्यो ठाउँमा न पहिला बस्ती थियो न अब बस्ती हुनेवाला छ। त्यो महाभारतको घना जङ्गल भएको एरिया हो। त्यो ठाउँमा अस्ति डढेलो लागेर डढेलो नियन्त्रण गर्न धेरै गाह्रो पर्यो। भनेको मतलब के हो भनेदेखि त्यही कारणले डढेलो लागिरहेको छैन। यस्तो यसलाई जेनरलाइज गर्नु हुँदैन भन्ने मेरो चाहिँ विनम्र आग्रह हो। र मुख्य कुरो के हो भने हामी समाधान गर्न खोजिरहेका छौँ र हामीले के भनिरहेका छौँ भने वन, वातावरण, पर्यावरण, राष्ट्रिय निकुञ्ज, हाम्रो अन्तर्राष्ट्रिय वातावरण सम्बन्धी प्रतिबद्धताहरूको लागि प्रतिकूल असर नपर्ने गरी हामीले यहाँको भूमिहीन जनताहरू, भूमिहीन किसानहरू, भूमिहीन सुकुम्बासीहरू, दलित भूमिहीनहरू र अव्यवस्थित बसोबासीहरूको पनि व्यवस्थापन गर्नु जरुरी छ। सधैँभरि तिनीहरूलाई देखाएर तिनीहरूको भोट चाहिँ लिने, समस्या चाहिँ समाधान नगर्ने, एजेन्डा राख्ने। सम्पूर्ण राजनीतिक पार्टीको घोषणापत्र तपाईँले एकचोटि रिभ्यू गरेर हेर्नुहोस् चन्द्रजी, सबैले ती भूमिहीन किसानको, दलितको समस्या समाधान गर्छु भनेको छ, अव्यवस्थित बसोबासीको हामी चाहिँ समस्या समाधान गर्छु भनेर भनेको छ। तर अहिले आएर चाहिँ तिनीहरूको समस्या समाधान गर्ने सन्दर्भमा चाहिँ सरकारले जुन एउटा प्रयास गरेको छ, त्यो प्रयास गर्दाखेरि अब वनै सखा भयो, वातावरणै खतम हुने भयो, राष्ट्रिय निकुञ्ज नै जाने भयो भन्ने हिसाबले यसलाई चाहिँ सामान्यकरण जुन गर्ने काम भएको छ यो चाहिँ उचित होइन। र म उहाँलाई के जानकारी गराउँछु भने वनको, नापीको, भूमिको मानिसहरू बसेर स्थानीय तहले त्यो क्षेत्रमा वन, यो वनको चाहिँ क्षेत्र हो है भनेर भन्यो भने त्यहाँ लालपूर्जा दिन मिल्दैन, त्यहाँबाट बस्ती सरकारले हटाउँछ। यो अध्यादेशले भनेको छ त्यो कुरो।
ए वन क्षेत्रमा बस्ती बसाउन अध्यादेशले अनुमति दिँदैन।
यदि त्यस्तो कुरो छैन, सम्भव छैन, अनुमति दिँदैन, यस्तो सम्भव छैन। कसैले उहाँले भने कसैले अतिक्रमण गरेर बस्यो वन क्षेत्रमा, वनको हामी त्यहाँ विस्तार गर्दैछौँ, वनको योजना हुन्छ नि त, वन योजना अन्तर्गत विस्तार गर्दैछौँ, त्यो वन योजना अन्तर्गत परेको छ। तर उनीहरू अव्यवस्थित रूपले 10-12 वर्ष मात्र किन, उनीहरू चाहिँ वर्षौँ बसेका छन् भने पनि सरकारले त्यहाँबाट उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्छ।
ए
यो अध्यादेशले त्यो कुरोलाई भन्छ। तर अब त्यहाँ हाम्रो वन योजना अन्तर्गत पनि छैन, हाम्रो राष्ट्रिय निकुञ्जको योजना अन्तर्गत पनि छैन र आज डेभलपमेन्टको पूर्वाधारका विकासहरूको चरणले, भौतिक विकासको चरणले त्यहाँ आम रूपमा चाहिँ तपाईँको बस्तीहरू बसिरहेको छ होइन। तराईको क्षेत्रमा भन्नुहुन्छ भने उहाँले जहाँबाट बिलोङ्स गर्नुहुन्छ मधेस तराईको क्षेत्रमा भन्नुहुन्छ भने त्यहाँ अधिकांश भूमिहीनहरू, दलित भूमिहीनहरू छन्। यदि हामीले चाहिँ यसरी चाहिँ त्यो वन बुटेनभन्दा बाहेकको लागि जग्गा नदिने हो भनेदेखि त कालान्तर यसको विषयान्तर गर्दाखेरि हामी भूमिहीन दलितलाई हामी भूस्वामित्व दिन चाहँदैनौँ, भूमिहीन सुकुम्बासीलाई हामी भूस्वामित्व दिन चाहँदैनौँ र अव्यवस्थितहरूलाई पनि हामी त्यत्तिकै राख्छौँ भन्ने निष्कर्षमा पुगिन्छ।
हस्, म फेरि आउँछु। हस्,
त्यो गर्दाखेरि समस्याको समाधान हुँदैन भन्ने यसको तर्क हो।
तपाईँले चाहिँ कसरी त्यो आकलन गर्नुभयो कि यो अध्यादेश भूमि यो वन क्षेत्रलाई सखा पार्ने गरेर आएको भनेर, र अर्को चाहिँ अवैध ढङ्गले बसेकाहरूलाई वैधता दिनलाई यो अध्यादेश आएको छ भन्ने होइन? तपाईँले त्यो त्यस्ता वन क्षेत्रमा देख्नु भएको छ जहाँ चाहिँ अवैध ढङ्गले अतिक्रमण गरेर बसेका छन्? उहाँले त त्यसरी वन क्षेत्रमा अवैध गरेर बसेकालाई त यो अध्यादेशले अनुमति नै दिँदैन भनेर बुझाइरहनु भएको छ। तपाईँले कसरी त्यो
होइन, उहाँहरूको त्यो ऐनमा नै यदि वन क्षेत्रमा नगर्ने हो भनेपछि राष्ट्रिय वन ऐन संशोधन र राष्ट्रिय निकुञ्ज ऐन त छुनै हुनु हुँदैन थियो नि त, होइन? वन क्षेत्र बाहेकको कुरा गरेको भए हुन्थ्यो नि। त्यो वन ऐनलाई पनि संशोधन किन गर्नुभयो त? वन ऐनको कुरा किन राखिएको छ भनेदेखि कि वनभित्र रहेका बसोबास गरेका अतिक्रमण गरेर बसेकालाई पनि त्यो 10 वर्ष 11 वर्षदेखि बसिरहेछ भने त्यसलाई पनि चाहिँ एउटा प्रमाणपत्र दिएर उनीहरूको समस्या समाधान गरे। तर समस्या समाधान त आज पहिले पनि गरेको थियो होइन, ऐनमै पनि वन ऐन 2076 र राष्ट्रिय निकुञ्ज ऐन 2029 मा पनि त्यही भूमि ऐन अन्तर्गत राखेर त्यहाँ संशोधन गरिएको छ
वन ऐनलाई नै संशोधन गरेको छ?
म यसमा अलिकति क्लियरिफाई गरौँ
ब्याकडोरबाट। र
एकछिन है, उहाँले प्लिज भन्नु त।
अलि त्यो एउटा कुरा रहेछ। अर्को कुरा मधेसको कुरा गर्नुभयो, मधेसमा डगरमा, रोडमा, सडकमा डोम, दुसाद, मुसहरहरू बसिएको छ। उसको समाधान आजसम्म कति भएछ? 80-90% त उनीहरू त सुकुम्बासी छ। आज 80-90% त सुकुम्बासी नै छ नि उनीहरू त, होइन?
80 वर्षदेखि नै, कति वर्ष अगाडिदेखि?
सुरुदेखि नै अहिलेसम्म उसको समाधानतर्फ त आजसम्म खालि वन क्षेत्र मात्रै देखिएको छ र
तर अध्यादेशले त 66सम्म बसोबास गरेकालाई भनेको छ, पछि आएकालाई चाहिँ दिन खोज्यो।
हो होइन, सुरुदेखि नै त्यो अतिक्रमण बसेकोलाई मात्र सम्बोधन गर्न खोज्यो नि। त्यहाँ अतिक्रमण नगरेको जुन बाहिर बसिरहेको छ त्यसको समाधानकोतिर त पहिचान पनि गरेको देखिँदैन।
ए, अतिक्रमण गरी नगरिकन बसेका तर सयौँ वर्षदेखि बसेकाहरूलाई भूमिहीनहरू,
बसिरहेका भूमिहीनहरूलाई त सोचिएको त छैन नि। जहाँ वन क्षेत्र छैन, सडकको किनारमा, नदीको किनारमा, एलानीप्रति चौरमा दक्षिणतिर बसिरहेका, राजमार्गदेखि दक्षिण बसिरहेकोलाई पनि यहाँ पहिचान गरिएको त त्यस्तो खासै त्यसरी देखिएको त छैन।
यो चाहिँ यो सत्यमा आधारित हो। यो पुरानावाला भूमिहीनहरूलाई, तराईका वालाहरूलाई यसले सम्बोधनै गरेको छैन।
होइन, डाटाहरूले होइन, यदि भएको भए, समस्या समाधान गरेको भए, अघि मैले डाटा भने 5,70,000 2020देखि 40सम्म वन क्षेत्र चाहिँ अतिक्रमण गरेर त्यो बसोबास भएको रहेछ।
कति जति छन् त्यसमा?
3,56,400 बिघा त 83,000 परिवारलाई त्यो वितरण त 1985सम्म गरेको छ नि। डाटा सरकारको तथ्याङ्कले बताउँदो रहेछ नि त। त्यसमा त उनीहरू त परेको भए त 80% अहिले त्यहाँ खाली देखिन्थ्यो त, सुकुम्बासी भएर बसिन्थ्यो त, बस्ने थिएन नि त। त्यसको सम्बोधन गर्नेतर्फ एउटा गएको देखिँदैन, देखिएको चाहिँ छैन भनेर मलाई लाग्छ।
हस्, यहाँले वन ऐनलाई नै संशोधन गरेर यो पछि अतिक्रमण गर्नेहरूलाई भन्ने आयो तपाईँ।
चन्द्रजी, यस राइट, म यस बिचमा क्लियर गर्छु। एउटा रमाइलो हाम्रो हिस्टोरिकल एउटा चाहिँ जग्गा नापजाँचमा एउटा रमाइलो किस्सा छ। त्यो के रहेछ भने जग्गा नापजाँच गर्दा जति बेला जग्गा नापजाँच गरियो नि, उहाँहरूले वन भन्नुभएको जग्गा नापजाँच गर्दाखेरि जति आबादी गर्यो त्यो पपुलेसनको, तत्कालीन पपुलेसनले जति आबादी गर्यो त्यति नक्सा भयो। बाँकी जति आबादी गरेन नि त्यो जति जम्मैलाई वन बुटेन जनाइदियो। यसको अर्थ त्यो वन थिएन, त्यो चरीचराउ थियो, चरन थियो, घाँस पाखो थियो। त्यहाँमाथि अझ तपाईँलाई अर्को कुरो के भन्छु भने भूमि सम्बन्धी ऐन 2021 आएपछि हदबन्दी लाग्यो। हदबन्दीभित्र पर्ने र अब कम क्षेत्रफल भएपछि सरकारलाई कम राजस्व तिर्नुपर्छ भनेर मानिसहरूले जमिन चाहिँ धेरै ओगटेको पाउनुहुन्छ तपाईँ। त्यो तराईमा पनि छ, पहाडमा पनि छ, तपाईँको चाहिँ नि उसमा भित्री मधेस चुरेमा पनि छ। जमिन चाहिँ धेरै ओगटेर खेतीपाती गरिरहेको छ, तर उसको लाल पूर्जा थोरै छ, किनभने सरकारलाई कम ट्याक्स कम मालपोत तिर्नु परोस् भन्ने त्यति बेलाको बुझाइ।
आजको बुझाइ त त्यो छैन। त्यति बेला बुझाइअनुसार मानिसहरूले उपभोग गरिरहेका छन्, मानिसहरूले खेतीपाती गरिरहेका छन्। यो अव्यवस्थित बसोबासीभित्र त्यो पनि पर्दो रहेछ। भने अव्यवस्थित बसोबासीभित्र एउटै चिज पर्छन्, खुर्र पहाडबाट दौडेर तराईमा आए अथवा गाउँबाट सहरमा आए भन्ने होइन। यस्ता खालका बसोबासीहरूको यस्तो खालको जग्गा दर्ता नभएको छ। वनबुटेन जन्यो, वनबुटेन जनेपछि त वनले त स्वीकृति दिँदैन, अनुमति दिँदैन।
वन ऐनलाई संशोधन गरेर पहाडबाट तराई झरेकालाई मात्रै दिने उद्देश्यले यो आयो कि भन्ने आशंका भयो कि उसो भए त त्यो परापूर्वकालदेखि तराईमा भूमिहीनहरूलाई
अब होइन, त्यो हुँदै होइन। यो त के हो भने पहिलादेखि नै परापूर्वकालदेखि बसिरहेका, त्यसमा त त्यसको मलाई अनुमति छ भने म कन्टेन्ट नै पढेर सुनाइदिन्छु। यो चाहिँ उहाँले के भन्नु भने यो क्षेत्रीय नापी किताब वा लगतमा गौचर, हाट, हाटघाट वा बजार उल्लेख भएको भए तापनि दफा 52 गमा तोकिएको समयावधिभन्दा अगावैदेखि घर टहरा भने आबाद कमोद गर्दै आएको र हालको सोको प्रयोजन कुनै प्रयोजन नरहेको भन्ने स्थानीय कार्यपालिकाको किटानी सिफारिस भएको अवस्थामा भूमिहीन र अवस्थित व्यवस्थावासीलाई व्यवस्थापन गर्न बाधा पुग्ने छैन भनेर भन्यो। भनेपछि यो त स्थानीय तहमा स्थानीय लेभलमा त्यहाँ जङ्गल छ भने कसैले छुन दिन्छ र?
ए
आज एउटा रुख कसैले काट्यो भने त खुजुको गएर उजुरी गरेर त्यो मान्छेलाई वनमुद्दा लाग्ने समय छ।
त्यसैमा मैले एउटा कुरा थपौँ,
भनेपछि मैले भनेको कुरो के छ भने उहाँले भनेको जस्तो यिनीहरूलाई यिनीहरूको समस्या हल नगर्नका निम्ति यो आएको हो भन्ने कुरो छैन। अर्को एउटा चाहिँ उहाँले भन्नुभयो जस्तै एउटा विधिशास्त्रमा बहस गर्न सकिन्छ के जग्गा जमिन वितरण गरेर समृद्धि आउँछ त भन्ने कुरामा बहस गर्न सकिन्छ। त्यसमा जग्गा जमिन वितरण गर्नुपर्छ कि मान्छेको सम्पत्तिको भ्यालु, मान्छेको क्षमताको भ्यालु बढाउनुपर्छ भन्ने बारेमा अर्कै एउटा बहस हुनसक्छ होइन। तर हामी कहाँदेखि पनि जग्गा जमिनलाई नै सम्पत्ति मानियो। संविधान निर्माणको क्रममा जग्गा जमिनलाई सम्पत्ति नमान्ने, यसलाई राज्यको अन्डरमा राख्ने भन्ने प्रस्तावलाई त त्यति बेलाको संविधान सभाले स्वीकारेन। अहिलेको सम्पत्ति भनेको तपाईँ हाम्रोदेखि पनि जग्गा जमिन हो, सम्पत्ति हो होइन। त्यसलाई चाहिँ राज्यले पनि सार्वजनिक कुरामा मात्रै उसले उपयोग गर्न पाउँछ, जथाभावी अनतिक्रम्य गर्न पाउँदैन भनेर आवासको हकले त के भन्यो भने मान्छेलाई आवासविहीन बनाउन पाउँदैन भनेर भन्यो। भनेपछि अब जरुरी के छ अबको दिनमा भने उहाँले एउटा वनको प्राविधिकको हिसाबले, वातावरणमा काम गरेका हिसाबले उहाँले हरेक चिजलाई चाहिँ नि तपाईँको चाहिँ नि वातावरणको एङ्गलबाट हेर्नु स्वाभाविक हो। तर त्यो वातावरणको एङ्गलबाट त्यो हेर्ने मात्रै चिजले अहिलेको समस्या समाधान हुन्छ त, अथवा अहिले भएको समस्या अहिलेको घाउको चाहिँ निदान हुन्छ त, मान्छेलाई दुखेको कुराको निदान हुन्छ त? भनेपछि सरकार अहिले के छ भने भूमिहीन किसानको, अव्यवस्थित बसोबासीको र भूमिहीन सुकुम्बासीहरूको घाउमा मलमपट्टि लाउन सकिन्छ कि भनेर सरकारले यो अध्यादेश ल्याएको छ। यो छलफलको चरणमा छ र यसले मलाई के लाग्छ भनेदेखि यसले वन्यजन्तु संरक्षण, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गतको भनौँ त्यो चाहिँ क्षेत्रलाई अनि वन ऐन अन्तर्गतको रियलमै वन भएको यहाँ भनेको छ, वन बुटेर हुनु पऱ्यो नि त त्यो ठाउँमा होइन। लामो समयदेखि वन बुटेन छैन, अब त्यहाँ वन लाउने सम्भावना पनि छ, वन लगाउनु पनि त सकिन्छ होइन।
हस्, भनेपछि असल नियतै छ भन्ने भयो होइन?
यो असल नियतले लिएर आएको हो
तपाईँले छोटो
तर मैले उहाँले भन्दै गर्दाखेरि यही छ, यो भूमि सम्बन्धी केही नेपाल ऐनले संशोधन गर्ने 81 को दफा 3 र 4 मा राष्ट्रिय निकुञ्ज ऐन 2029 मा संशोधन र 19 मा संशोधन के भनेको रहेछ, त्यसै व्यवस्थापन संरक्षण र उच्च क्षेत्रमा रहेको स्थानीय जनताको भू सम्पदा कुनै असर नपर्ने अभिलेखमा वन, वन क्षेत्र वा बुट्यान क्षेत्र जनिएको जग्गालाई पुनः नक्साङ्कन गरी वन क्षेत्रबाट छुट्याई
गरी
ए
नेपाल सरकारको नाममा कायम गरी अद्यावधिक गरी बाधा पर्ने छैन भनेपछि के भने वन त एक त सिमाना लगाएको छैन, वन क्षेत्रको बुट्यान र क्षेत्र चाहिँ त्यो चाहिँ हट स्पटहरू पनि हो, त्यहाँ त्यसलाई छुट्याएर अलग गरेर अनि त्यसपछि वितरण गर्ने भनेपछि वनबाट छुट्याउने, अलग पार्ने, त्यसपछि वितरण गर्ने, यो त नियत त त्यो वनबाट किन छुट्याउनु पर्यो त? वन क्षेत्र त अलरेडी छँदैछ नि। यही ऐनभित्र, भूमि ऐनभित्र वन ऐन चाहिँ र राष्ट्रिय निकुञ्ज ऐन चाहिँ संशोधन गरेको देखिन्छ। अर्को कुरा, वन तथा भू संरक्षण विभागले नै करिब करिब 1,08,000 हेक्टर 10 वर्ष अगाडिकै तथ्याङ्क छ, अहिले पनि अद्यावधिक भएको छैन, वन क्षेत्र अतिक्रमण गरेको रहेछ भन्ने डाटा उसको तथ्याङ्क छ। करिब 10,000 हेक्टरभन्दा राष्ट्रिय निकुञ्जमा पनि बढी वन क्षेत्र चाहिँ अतिक्रमण भइरहेको छ। यदि त्यो क्षेत्रहरूलाई अहिले अब पट्टा दिएर उसलाई आधिकारिक बनाइदिने हो भनेदेखि, जसले त त्यही भन्न खोजिएको नि, बसोबास गरेकोलाई आधिकारिक बनाइदिने हो भने त्यसको मेसेज आम जनतामा, जसले कानुन मान्ने देशमा त्यसको मेसेज के जान्छ?
यसले नोक्सानी के गर्छ?
वन क्षेत्र मैले अघि भने वन क्षेत्र त बिस्तारै घट्दै गएको, नियत खराबले गर्दाखेरि अझै वन क्षेत्र जसले नगरिरहेको उसले पाएछ भने अर्कोले पनि पाउने त आशा त राख्छ नि।
वन क्षेत्र सिद्धिन्छ? ए भनेपछि अतिक्रमण बढ्ने खतरा बढ्यो होइन उसले कानुनी रूपमै
अतिक्रमण बढ्ने खतरा त्यति मात्रै होइन, अर्को छ नि त्यहाँको सिमसार क्षेत्र छ। सिमसार क्षेत्र सुक्ने भएपछि पानी जम्ने नभएपछि के हुन्छ, अहिले नै मरुभूमिकरणतिर गइरहेको छ नि मधेस त होइन, पानीको हाहाकार भइरहेको छ। त्यसैले त्यो संरक्षित भएन भनेपछि त्यो पानीको हाहाकार त्यहाँ चाहिँ के मरुभूमि हुन्छ, खरेरी हुन जान्छ।
खडेरी।
अहिले नै पानी पिउने पानीको अभाव भइसकेको छ। वाटर टेबल तपाईँ भन्नुहुन्छ, मेरो जनकपुरमा मैले 25 वर्ष मैले ट्युबवेल गर्दाखेरि 120 फिट थियो, आज यो 25 वर्षको अन्तरमा चाहिँ कति भएछ, 465 फिट। भन्नुहोस् त वाटर टेबल कहाँ गएको छ, कसरी सोचे? हामी फेरि यो सुकुम्बासीको समस्या समाधान नहोस् भन्ने पनि चाहेको होइन, तर के वन मात्रै विकल्प हो त? वनभन्दा बाहिर पनि त छ नि, अधिग्रहण गरिएका जग्गाहरू छन्, जग्गा किनेर दिन सकिने अवस्थाहरू पनि हुनसक्छ। त्यो भित्रको मल्टी स्टोरीहरू बनाएर अरू अरू देशहरूले पनि गरेका छ। त्यसलाई हेरौँ, हामी त फेलियर भइसकेका छौँ नि। पुरानोदेखि अहिलेसम्म त जति सुकुम्बासी भयो 27वटा आयोग बनाइसक्यो, आजसम्म त समाधान भएको छैन। त्यसैले त्यो फेलियर भएको कुरालाई फेरि अगाडि कानुनी चाहिँ दाउपेचबाट त्यसलाई प्रुभ गर्ने प्रयास चाहिँ हामीले किन गरिरहेछौँ भनेर हो क्या।
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
इतिहासलाई एक फेरि स्मरण गरौँ। विगतमा 27वटा आयोगहरू गठन भएछन्, त्यसलाई यो अव्यवस्थित बसोबासीलाई, भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने भनेर, र त्यो कार्य कालखण्डमा चाहिँ धेरै जमिनहरू पनि वितरण भएछ, चाहे वन क्षेत्रका पनि होइन। अब के भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई र अव्यवस्थित भनेर जो सार्वजनिक जमिन कब्जा गरेर बसिरहेका छन् उनीहरूलाई जग्गा बाँडेर मात्रै, वितरण गरेर मात्रै यो समस्याको समाधान हुन सक्छ?
काठमाडौँमै पनि तपाईँले हेर्नुभयो भने काठमाडौँको बागमती किनारका अव्यवस्थित सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको निम्ति सरकारले अपार्टमेन्ट निर्माण गरेर स्थानान्तरण गर्न प्रयास नगरेको होइन, तर स्थानान्तरण हुन सकेन।
सकेन।
त्यसका आफ्ना एउटा चाहिँ भोगाइ छन्, त्यसका आफ्ना खालका चाहिँ समस्याहरू त्यसमा छन्। तर एउटा कुरो के हो भने उहाँले बारम्बार वन क्षेत्र वन क्षेत्र भन्नुभएको छ नि, मैले भने वन क्षेत्र कसरी कायम भयो त? के really that was a forest? त्यो फरेस्ट थिएन, त्यो खाली जग्गा जमिन थियो पनि वन जनियो, त्यो सामान्य गौचर थियो पनि वन जनियो, आबादीभन्दा बाहेकको वन जनियो। भनेको मतलब त्यहाँ वनका ठुल्ठुला रुखहरू, वृक्षारोपणहरू, वन्यजन्तुहरूको वासस्थान थिएन, तर त्यही भएर मानिसहरू त्यहाँ बसोबास गरे। र आजको दिनमा उदाहरण एउटा इक्जाम्पल मानिदिउँ, आजको दिनमा जहाँ अव्यवस्थित बसोबासी छन्, जहाँ भूमिहीन किसानहरू बसेका छन्, जहाँ दलितहरू भूमिहीन दलितहरू बसेका छन्, के त्यो ठाउँमा ती व्यक्तिहरूलाई उठाएर अहिले हामीले वन वृक्षारोपण गर्न सक्छौँ? It is possible, यो सम्भव छ, यसले समाधान दिन्छ, यसले त अर्को एउटा द्वन्द्व निम्ति आउँछ नेपाल। र चन्द्रजी, अहिले एक्ज्याक्ट डाटा सरकारसँग पनि छैन, मैले अनौपचारिक रूपमा जानकारी गरे अनुसार यदि यो अध्यादेश आएन भने, 12 लाख परिवार प्रभावित हुन्छ। 12 लाख परिवार प्रभावित हुनु भनेको एभरेजमा 4 या 5 जनाको जनसङ्ख्या भन्नुहुन्छ भने यसले लगभग 50-60 लाख जनसङ्ख्या प्रभावित हुन्छ यदि यो अध्यादेश आएन र यसले अध्यादेशले राम्रोसँग काम गरेन भने। यसको मतलब ह्याफाजर्डली वन फडानी गर्ने, के अरे राष्ट्रिय निकुञ्जको संरक्षण अथवा आरक्षकको संरक्षणलाई चाहिँ त्यसलाई चाहिँ तपाईँको इन्क्रोचमेन्ट गर्ने, त्यसलाई चाहिँ अतिक्रमण गर्ने, कानुनविहीनताको स्थिति सिर्जना गर्ने र त्यहाँभित्र पनि उहाँले भन्नुभयो अव्यवस्थित बसोबासका नाममा त्यहाँभित्रका विकृतिहरू आउने भयो भने त्यस्ता विकृतिहरू आयो भने त्यसलाई ओभरसाइट एजेन्सीले हेरेर त्यसलाई नियन्त्रण गर्छ, त्यसलाई कन्ट्रोल गर्छ। अब हामीले चाहिँ के गर्नु पर्यो भने त्यही भएर हामीले स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो, उसलाई चाहिने हो नि वन, वातावरण, सिमसार क्षेत्र, जल क्षेत्र, सबै क्षेत्रहरू, पानी पोखरी सबै उसलाई चाहिने, उसले हेर्छ नि त्यहाँ यो यी क्षेत्रहरू चाहिँ मलाई चाहिन्छ, यो क्षेत्रमा म बसोबास गर्न दिन्न, योभन्दा बाहेकको क्षेत्रमा मात्रै बसोबास गर्न दिन्छु र त्यो सुरक्षित क्षेत्रमा पठाउँछु भनेर उसले भन्छ। र उसले रोक्दाखेरि त त्यो नरोक्ने कुरो आएन। भोलि उहाँले भने जस्तो भटाभट गएर गर्ने होइन त, भोलि त वनको प्रतिनिधि पनि बस्नुहुन्छ त्यहाँ, आरक्षकको प्रतिनिधि पनि बस्नुहुन्छ, नापीको प्रतिनिधि पनि गएर पुनर्नक्साङ्कन गर्ने, त्यही भनेर त भने नि। पुनर्नक्साङ्कन किन गर्नु पर्यो भनेदेखि रियलमा त्यहाँ वन छैन, फिल्डमा वन छैन, तर श्रेष्ठतामा के जनिएको छ, हाम्रो 21 सालकोदेखि त वन बुट्यान भनेर जनिएको छ होइन, वन बुट्यान जनिएको छ तर रियल फिल्डमा छैन, कोही वर्षौँदेखि छैन, सयौँ वर्ष पहिला परापूर्वकाल नापीकै समयदेखि थिएन, कोही पछि छैन।
वन भुट्यान ए
उहाँले भनेको जस्तो यो टाइमलाइन राख्दाखेरि त वनहरू जम्मै सकाप हुन्छ, राष्ट्रिय निकुञ्जहरूमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय दायित्व पनि त छ नि, हामीलाई कति वन चाहिने, कति वन चाहिने। यहाँ यहाँ होइन, आँकडा पनि गलत छ।
उहाँले त आँकडा पनि दिनुभयो नि कति अतिक्रमण भयो भनेर,
हेर्नुहोस्, हाम्रो आँकडा पनि कसरी गलत छ भने उहाँहरूले यो जम्मै क्षेत्र वन क्षेत्रभित्र वन छ भनेर आँकडा दिनुभएको छ। That is realistic. त्यो गनेर वन क्षेत्र हेरेर फिजिकल्ली दिएको होइन नि, यो त श्रेष्ठतामा देखिएको जति वन क्षेत्र, आज श्रेष्ठतामा वन क्षेत्र जन्मिएको ठाउँ वन क्षेत्र छ त होइन।
यो चाहिँ उहाँबाट क्लियर गर्नु त।
अलिकति।
यो यही अहिले तपाईँले उठाएको कुरा यो सिरियस जहाँ वन क्षेत्रै छैन, नापीले त्यो देखिँदैन, त्यो क्षेत्रलाई तपाईँले वन क्षेत्र भनेर किन बोकिरहेको?
हजुर, यो 2015 सालदेखि 8 सालदेखि 1521 सालदेखि अगाडिको कुरा हेर्ने हो भनेदेखि नेपालमा जनसङ्ख्या पनि कम थियो र वन पनि करिब 60% भन्दा बढी थियो, वन क्षेत्रै थियो बढी होइन। यो अहिले घटेर 45 सालपछिको 45 सालतिर आएर त्यो डाटा चाहिँ सरकारी डाटाकै कुरामा गर्छु, राज्यले निकालेको डाटालाई त आधिकारिक मान्नु पऱ्यो नि त होइन। त्यो चाहिँ 39%
उहाँले त त्यो रियल देखिँदैन भनिरहनु भएको छ,
त्यो प्रश्न हुनसक्छ, रियल हो कि होइन।
आँकडा गलत छ भन्ने पनि भयो नि।
नेपालको तथ्याङ्कमा अहिले विकसित हुँदै गएको छ, बिस्तारै होला, तर सरकारले दिएको तथ्याङ्क वनमा होइन, सङ्घको होइन, त्यो त त्यहाँबाट निकालिएको तथ्याङ्कले दिएको डाटाहरू छ नि त होइन।
तपाईँले दिएको आँकडा वन मन्त्रालयको हो कि वन सङ्घको हो?
अनि त्यो चाहिँ अहिले आएर अतिक्रमण घट्दै गएको वन क्षेत्र पहिले त वनै थियो नि, अहिले पनि तपाईँ जानुहोस् न, म इक्जाम्पल दिन्छु, मसँग हिँड्नुहोस् देखाइदिन्छु मैले। वन जङ्गल छ, त्यो भित्र चाहिँ खेती गरेको रहेछ, वन जङ्गल छ, रुख सालको जङ्गल छ, त्यहाँ चाहिँ घर बनाएको छ, त्यो 20 वर्षदेखि बसिरहेको छ, 30 वर्षदेखि बसिरहेको छ, अतिक्रमण गरेर बसिरहेको छ। कि अब त्यसलाई लालपट्टा दिएर चाहिँ आधिकारिक बनाइदिने त?
कुन क्षेत्रको यो चाहिँ?
यो मैले कपिलवस्तुको कुरा गर्दैछु, मैले उसमा कैलालीको कुरा गर्दैछु, कञ्चनपुरको कुरा गर्दैछु, जहाँ पनि छ, उदयपुरको कुरा लिनुहोस् होइन, कोहलपुरतिर, झापातिर हेर्नु।
झापातिर पनि प्रशस्तै छ भन्छन्।
तर हाम्रो यहाँ प्रवृत्ति भयो गलत के प्रवृत्ति के भयो भने पञ्चायतकालको संस्कार चाहिँ प्रवृत्ति हामी छोड्दै सकिरहेका छैनौँ। त्यति बेला सत्ता टिकाउनलाई वन फारेर मान्छेले बसाउँदै गरेको प्रवृत्तिलाई अहिले पनि भोट ब्याङ्कको वनमा राजनीति धेरै भयो। यो राजनीतिको कारणले गर्दाखेरि यस्तो भइरहेछ कि भोट ब्याङ्कको कारणले यस्तो भइरहेको जस्तो मलाई फिल भइरहेको छ। नभए वन क्षेत्रभन्दा यी समस्या समाधान त वन क्षेत्रभन्दा अघि विद्वान अधिवक्ता सरले भने जस्तै कि अब अर्को विकल्पतिर त पनि सोच्न सकिन्थ्यो नि, त्यो विकल्पतिर सोचेको त छैन।
तपाईँको सुझाव चाहिँ के छ ल भन्नु त? ल विकल्प, ल सरकारले अलिकति पुर्याएन होला, ढङ्ग पुर्याएन होला, जबकि सरकारको दाबी र अहिले वरिष्ठ अधिवक्ताज्यूले चाहिँ यो चाहिँ सोचेरै असल मनसायले नै अव्यवस्थित र बसोबासीलाई व्यवस्थित गर्न भनेर ल्याएको छ होइन। तपाईँले त्यसमा खोट देख्नुभयो तपाईँ लगायतले होइन।
हजुर,
तपाईँहरू चाहिँ यो अध्यादेशलाई अब चाहिँ प्रतिस्थापन विधेयक मार्फत चाहिँ यसलाई सहमति ल्याउने प्रयास सरकारले गरिरहेको छैन। तपाईँको सुझाव चाहिँ के हो त? कहाँनिर समस्या भयो, समाधानको लागि तपाईँको सुझाव के?
के हो भने अब यसमा मैले देखिएको यो अध्यादेशको दफा 3 र 4 जुन छ यो चाहिँ खारिज हुनुपर्छ। यो दफा 3 राष्ट्रिय निकुञ्ज ऐन 2029मा संशोधन र 4मा वन ऐन 2076मा संशोधन, यो चाहिँ हटाउनुपर्छ।
दफा 3 ले के भन्छ?
र अर्को दफा 2 र 1मा 2मा जहाँ जहाँ राष्ट्रिय निकुञ्ज, आरक्ष, वन क्षेत्रहरू भनेको छ त्यो शब्दहरू हटाउनुपर्छ। त्यसैले मैले के भन्छु, यो प्राय त्यो नयाँ हिसाबले नै आउनुपर्ने हुन्छ। यो चाहिँ खारिज गरेर नयाँ सोचको साथ अगाडि आउनुपर्छ।
यो ल्याउनुको कारण चाहिँ पहिला समस्या थियो, त्यो पहिलाको जुन दफा र व्यवस्था थियो नि, कानुनी व्यवस्था, त्यसले चाहिँ समस्या जस्ताको तस्तै राख्यो। त्यो समस्यालाई समाधान गर्न चाहिँ यो संशोधन गरेर नयाँ दफा ल्याएको हुनसक्छ नि।
होइन, त्यो त के समस्या समाधान हुन्छ त? यो त पहिले पनि आइरहेको थियो, विभिन्न आयोगहरू त गठन भएको, समस्या त समाधान त भएन। यतिसम्म कि सरकारको कति सुकुम्बासीहरू छन् भने यकिन डाटा पनि छैन। फेरि परिवार के व्यक्ति के को हो सुकुम्बासी, परिवार के व्यक्ति,
अहिले उहाँले भन्नुभयो नि 50 लाखभन्दा बढी प्रभावित हुन सक्छन्,
अब त्यसलाई 10 कट्ठाको दरले जोड दिन्छ, कति 2 लाखभन्दा त बढी त हेक्टर त वन क्षेत्र त नासिने भयो नि त त्यो हिसाबले त।
वन क्षेत्रको त नदिने भन्ने नै छ भनेको छ नि यसमा।
होइन, लाने प्रति चोरलाई अघि मैले पढेर सुनाएँ नि, जग्गालाई पुनः नक्साङ्कन गरे त्यो वन क्षेत्रबाट हटाएर त्यो चाहिँ अलग बनाइदिने र त्यसपछि दिने।
ए
ठाडो यसै नाक नछोएर घुमेर नाक छुन खोजेको वन क्षेत्र छ नदिने उतातिर भनेको छ।
नदिने पनि भनेको छ होइन, तर पुनः नक्साङ्कन गरेर
यसमा के भनेको छ, पुरानो नक्साङ्कन वन क्षेत्रबाट हटाइदिने, वन क्षेत्रबाट हटाएपछि त वन रहेन नि त, अनि त्यसपछि दिने।
भनेपछि भनेपछि त्यसलाई चाहिँ खारिज गर्नु पर्यो
त्यो सिधै खारिज गर्नु पर्यो, अर्को त उपाय नै छैन।
कि त्यसमा केही थप्नुपर्ने छ?
देशको हितमा सोच्ने हो भनेपछि यो चाहिँ खारिज गरेर उसको लागि त्यो समस्या समाधान गर्ने अर्को विकल्पहरू उहाँ सरले भने जस्तै विकल्पहरूको चाहिँ छलफल चाहिँ गर्नुपर्ने हुन्छ। मल्टी स्टोरीहरू कसरी चाहिँ बनाउने, त्यहाँ अति के भन्छ अधिग्रहण गरिएका हदबन्दीभन्दा बढी भएका जग्गाहरू छन् त्यसलाई चाहिँ व्यवस्थित गरेर त्यो भित्र कसरी ल्याउने भन्ने कुराहरू चाहिँ अरू अरू कन्ट्रीहरूले पनि गरिरहेको छ, त्यसमा सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, उहाँले अहिले भन्नुभयो नि अलिकति सिधा नाक समातेर घुमाएर नाक समातेको भनेर, त्यो जुन वन ऐन निकुञ्ज ऐन चाहिँ त्यसलाई खारिज गर्नुपर्छ भनी राख्नुभयो नि, त्यो के त्यो बाधक छ कि खारिज गर्दा पनि त्यसले समाधान खोज्छ?
यो चाहिँ सेक्टरल हुँदो रहेछ।
हजुर,
अब उहाँहरू वनको वातावरणको क्षेत्रमा लामो 40, 50, 60 वर्षसम्म चाहिँ नि उहाँहरू काम गरिसक्नु भएको छ। उहाँहरू काम गरिरहेको त्यो क्षेत्रमा लागिरहेको मानिसहरूलाई चाहिँ के लाग्छ भने एउटा सानो बुट्यान पनि, एउटा सानो चाहिँ नि रुख पनि धेरै इम्पोर्टेन्ट महत्त्व छ, यसलाई जोगाउनुपर्छ भन्ने लाग्छ।
रुख
त्यो उहाँहरूको धारणा, उहाँहरूको मान्यतालाई चाहिँ नि म सम्मान पनि गर्छु। मूल कुरो के हो भने हाम्रो मुलुकको लागि कति प्रतिशत वन चाहिने हो, राष्ट्रिय निकुञ्ज कति चाहिने, आरक्षण कति चाहिने, वन कति चाहिने, त्यसको एउटा राष्ट्रिय मापदण्ड होला नि त। अन्तर्राष्ट्रिय
यसले के भन्छ अध्यादेशले, त्यसमा के भन्छ?
मैले भने अन्तर्राष्ट्रिय मापदण्ड त होला, अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छन् नि हाम्रा।
छ
त्यो अन्तर्राष्ट्रिय मापदण्ड र अन्तर्राष्ट्रिय प्रतिबद्धताको प्रतिकूल जाने गरी त यो ल्याएकै होइन। यो ल्याएको त किन हो भन्नु होला भने रियलमा, वास्तविक जीवनमा, वास्तविक धरातलमा, वास्तविक भूमिमा वन छैन, तर श्रेष्ठतामा वन छ भनेपछि त्यसले के अर्थ लाग्छ? उहाँको एउटा चिन्ताप्रति म चाहिँ सहमति जाहेर गर्छु कि भोलिका दिन पनि यसो गर्दै वन अतिक्रमण गर्ने, बस्ने, फेरि वन अतिक्रमण गर्ने, फेरि बस्ने भन्ने कुरालाई के गर्ने भन्दाखेरि यो अध्यायले के भने एकपटकका लागि भन्यो।
एकपटक भनेर त पटक पटक आयो नि फेरि।
हो राइट, एकपटक भनेर पटक पटक आयो। यो चाहिँ एउटा चाहिँ नि एकपटक भनेर पटक पटक आएको कारणले गर्दा यसलाई अहिले ठुला राजनीतिक दलहरूले पनि यसलाई चाहिँ के भने यसलाई अन्तिम बनाउँ, अन्तिम पटक गरौँ भन्ने कुरो छ। र म त के भन्छु भने यो सम्पत्तिको परिभाषामा पनि पुनर्परिभाषित गर्नुपर्छ र त्यस्ता चाहिँ जुन चाहिँ राइट टु सेल्टर, आवासको हकलाई प्रत्याभूति दिने हो भने हामीले वैकल्पिक व्यवस्था र उपायको पनि हामीले चाहिँ नि त्यो बाटोमा पनि अबको दिनमा हामी जानु जरुरी छ। र अहिलेको चाहिँ नि मैले उहाँहरूलाई सम्मान गर्दै सम्पूर्ण श्रोता दर्शकलाई पनि के भन्न चाहन्छु भने अहिले रियलमा वन क्षेत्र छैन, रियलमा राष्ट्रिय निकुञ्ज छैन, रियलमा आरक्षण छैन, तर मानिसहरू बसोबास गरिरहेछन्, मानिसहरूले खेतीपाती गरिरहेछन्, मानिसहरूले चाहिँ घर बनाएर बसिरहेका छन् भनेपछि ती नेपाली नागरिकहरू, जनताहरूको त अभिभावक हो सरकार। के त्यो सरकार ठुल्ठुलो हेरेर बस्छ त? हेरेर बस्नु भएन। यसको अर्थ यो होइन, मैले भने यसको
तर उहाँले त भन्नुभयो नि वरिपरि सालका रुख छन् तर बिचमा चाहिँ घर र खेत उगाली छ।
हो त्यो त हेर्ला नि त स्थानीय तहले, वनले पनि हेर्छ, वनको वन प्रतिनिधि त्यहाँ आउँछ, राष्ट्रिय निकुञ्जको पनि प्रतिनिधि आउँछ, नापीको प्रतिनिधि जान्छ, मालपोतको प्रतिनिधि जान्छ, उसले श्रेष्ठता हेर्छ, केलाउँछ, नक्सा हेर्छ होइन। नक्सै हाम्रो चाहिँ वैज्ञानिक भइसकेको छैन। वैज्ञानिक नक्सा एकदम वैज्ञानिक नक्सा थियो, वैज्ञानिक डाटा थियो, वैज्ञानिक यो वन क्षेत्र निर्धारण भएको थियो भने यो प्रश्नै आउँदैन थियो।
यसमा अलिकति मैले
ए
केही उहाँले भने जस्तो विगतमा वन क्षेत्र भएर अहिले नभएको हुन्छ। अब धेरै जसो चाहिँ तपाईँको के छ भने विगतमा वन चाहिँ थिएन, तर आबादीभन्दा बाहेकको के लेख्ने भन्दा वन लेख्थ्यो त्यति
हस्, के यसमा केही
होइन,
बेलाको हिसाबले।
जोड्न खोज्नु?
मैले अलिक भन्न खोजेको वन क्षेत्र थियो। अहिले उहाँले भने जस्तो राजमार्गदेखि दक्षिण जहाँ वन क्षेत्र छैन त्यहाँको खाली पर्ती चौर जग्गाको कुरा उहाँले गरे होइन। यहाँको कुरा गर्दै हुनुहुन्छ वनसँग जोडिएको खाली पर्ती चौर। पहिले त वनै थियो नि, वनलाई फाँरानी गरेर रुखलाई काटेर अहिले चाहिँ अतिक्रमण गरेर बसिरहेको छ। जो अतिक्रमणकारी छ, जो कानुन विपरीत काम गरिरहेको छ, त्यसलाई पुरस्कृत गर्ने त, त्यसलाई पुरस्कार गर्ने भनेपछि जसले त्यो गरेको छ नि त उसलाई पनि बाँडिदिनु पऱ्यो नि। मैले गरेको छैन, मलाई पनि त केही केही भाग त दिनु पऱ्यो, म पनि देशको नागरिक हो नि त, होइन? त्यसरी चाहिँ समस्या समाधान कहिले हुन सक्दैन।
हजुर, यो अघि नै आयो भनेपछि आशंका चाहिँ त्यो रह्यो होइन। जस्तो यसमा चाहिँ छ नि कङ्ग्रेस एमालेको सरकारले यो ल्याइरहँदा खास गरी मधेसवादी दलहरू जसपा होइन, यो जनमत पार्टी लगायतले चाहिँ यसमा आपत्ति जनाइरहेछ। तपाईँलाई चाहिँ विज्ञको रूपमा त्यो ती पार्टीहरूले सल्लाह गर्न पनि बोलाएको थियो होइन यो भूमि सम्बन्धी अध्यादेशमा।
हजुर हजुर,
उहाँहरूको त्यो पार्टीहरूको चाहिँ खास विमति चाहिँ के थियो? अहिले तपाईँले जे भने त्यही कि अर्को थियो?
होइन, यो दुइटै कुरा रहेछ। अहिले जे भनेको त्यो त छँदैछ होइन। उहाँहरूको कस्तो छ भने त्यहाँको पनि सुकुम्बासीहरू त छन् नि त, भूमिहीनहरू छ, दलितहरू छ, मधेस प्रदेशमा, मधेसमै पूर्वदेखि मेचीसम्मको त्यसको लागिसम्म जो जङ्गलसँग जोडिएको छन् त्यसको लागि सम्बोधन खोइ त त्यो पनि सम्बोधन गरेका छन्।
मध्य प्रदेशका
अर्को यो जङ्गल त पहिल्यैदेखि सत्ता टिकाउन गरिरहेको चिजलाई अहिले फेरि सत्ता टिकाउनलाई जङ्गल फारेर चुरेमा पनि धेरै ठुलो क्षेत्रमा अतिक्रमण गरेर बसेका छन्, तिनलाई पनि अब त्यो आधिकारिक बनाइदियो भनेपछि अनि त्यहाँको यो पानीको जुन मुहान जुन छ जहाँ चाहिँ पानीको शोषण गर्दै सिमसार क्षेत्रहरू छ त्यही बन्द भएपछि त्यहाँ त के हुन्छ, तराई त मरुभूमिकरण हुन्छ। त्यसैले त्यो मरुभूमिकरणबाट उहाँको चिन्ता मरुभूमिकरणबाट बचाउन भएको थोरै जङ्गल, अब त थोरै जङ्गल छ नि त अतिक्रमण गरेपछि
थोरै होइन,
त्यसलाई पनि बचाउनलाई
सरकारको स्टडीमा त प्रधानमन्त्रीले एउटा सार्वजनिक स्थलमै भन्नुभयो, नेपाल जस्तो सानो भूगोल भएको र जनसङ्ख्या भएको ठाउँमा यो 47% जमिन वन क्षेत्र किन चाहियो, 31मा झारौँ भनिसक्नु भएको छ कि। तपाईँले थोरै देख्नुभयो, सरकारले धेरै देखिरहेछ।
होइन। यो त अब प्रधानमन्त्रीले नै आधिकारिक नै उहाँले भनेको कुरालाई त आधिकारिक मान्नुपर्ने हुन्छ कि राज्यका प्रमुख व्यक्तिले भनेको। तर एउटा कुरा के भनेपछि के उहाँ विज्ञहरूसँग सल्लाह लिनुपर्छ कति चाहिन्छ भनेर, त्यो चाहिँ एउटा कुरा हुनसक्छ होइन।
कति चाहिन्छ त नेपाललाई वन क्षेत्र?
त्यसैले हाम्रो त पहिले पनि त यो त संरक्षित क्षेत्र नै अहिले अन्तर्राष्ट्रिय भर्खर क्लाइमेट चेन्जको आएको छ, 30 बाई 30 त भनेको संरक्षित क्षेत्र नै 30% भनेको छ नि, अहिले त 23% मात्रै छ त यहाँ पनि संरक्षित क्षेत्र त।
वन क्षेत्र चाहिँ कति चाहिन्छ त नेपाललाई?
र त्यसैले वन क्षेत्र त अहिले वनै क्षेत्र त 39%, राष्ट्रिय वन क्षेत्र 39% मात्रै हो नि, तर वन समग्रमा हेर्ने भने 46.08% वनले ढाकिएको प्राइभेट सेक्टरहरूलाई पनि समेत भन्दो रहेछ।
तर सरकारले त 47 भनिरहेछ। यो नेपालको सन्दर्भमा बढी वन हो कि होइन?
होइन, वन नै बढी चाहिँ होइन, वन बढी हो भनेपछि काठ त बाहिरबाट आयातित भइरहेछ नि, व्यवस्थापन त गर्न सकेका छैन त।
हस्, म फेरि आउँछु। हस्, फेरि आउँछु। वकिल साहब, यो विज्ञ समूहको कार्यदलको सदस्यको रूपमा र तपाईँले अलिकति यसलाई बढी हेरिरहेको सन्दर्भमा छ नि, अहिले उहाँहरूले भने जस्तै राज्यको सार्वजनिक सम्पत्तिहरू जबरजस्ती कब्जा गरेका अवैध ढङ्गले बसेकालाई चाहिँ वैधता नदियोस् भनेर उहाँहरूले अलिकति खबरदारी गरे जस्तो देखियो होइन। कतिपय तपाईँ जस्तै कालोकोट लगाएर सर्वोच्चमा र या उच्च अदालतमा बहस गर्ने वकिलहरूले यो हदबन्दी छुट बाँझो भएको बढीको जमिन राज्यको नाममा फिर्ता गर्नुपर्ने र जफत गर्नुपर्ने भनेर सर्वोच्च अदालतले परमादेश नै जारी गरिसकेपछि फेरि त्यसलाई नै अर्को ढङ्गले घुमाइ फिराई त्यो राज्यको नाममा चाहिँ आउन नदिने, व्यक्तिको नाममै किनबेच गर्न दिने गरी, किता काट गर्न दिने गरी यो अध्यादेश गलत मनसायले आएको छ भनेर पनि वकिलहरूले नै बोलिरहेछन्।
धन्यवाद चन्द्रजी। एउटा मैले अगाडिकोमा अलिकति जोडौँ, यो भूमिहीन किसान दलित तिनवटाको सेक्टरलाई, भूमिहीन दलित, भूमिहीन किसान र अव्यवस्थितको बारेमा यो चाहिँ जग्गा वितरण होइन, अहिलेको अध्यादेशले यसलाई नियमन मात्रै गर्न खोजेको हो। वितरण एक्स्ट्रा वितरण गर्ने होइन, नियमन।
कित्ता काट गरेरै भूमाफियाहरूलाई सहरीकरण गर्न भन्ने छ के,
मैले किताकार्डको फेरि अलगै किताकार्डको अलग इस्यु हो, त्यसमा पनि बुझाइको कमी रहेको छ, हाम्रो रूपमा बुझाइको कमी रहेको छ। त्यसको चाहिँ के हो भने हदबन्दी छुटमा पहिलेको ऐनले, हाम्रो एक्जिस्टिङ ऐनले नै के व्यवस्था गर्यो भने भूमि सम्बन्धी ऐनले आवासको काम गर्ने, रियल इस्टेटको काम गर्ने, हाउसिङको काम गर्ने कम्पनीहरूलाई नेपाल सरकारको सूचित आदेश बमोजिम उनीहरूलाई बढी जग्गा खरिद गर्न दियो। के गर्नको लागि? आवासको विकासको लागि, आवासको व्यवस्थापन गर्नको लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न दियो। किन्न दियो?
राज्यको नाममा नआइकनै उसैबाट बेचिदिने।
उसले व्यक्ति व्यक्तिको जग्गा खरिद गरौँ। जस्तो उदाहरणको लागि चाहिँ नि तराईमा 10 बिघाभन्दा बढी जग्गा मैले एउटा हाउसिङ गर्नको निम्ति, रियल इस्टेट गर्नको निम्ति मैले चाहिँ नि 20 बिघा जग्गा लिएँ। मेरो लिमिटेसन त कति थियो? 10 बिघा मात्रै हो नि त।
10
पहाडमा काठमाडौँ उपत्यकामा 25 रोपनी थियो, यहाँ तपाईँ नै देख्नुहुन्छ ठुला हाउसिङ कम्पनीको 200 रोपनीसम्म उनीहरूले जग्गाहरूमा चाहिँ प्लानिङ प्लटिङहरू गरेका छन्। भनेपछि सरकारले किन्न चाहिँ दियो, हेर्नुहोस् है, अब हाम्रो राज्यको किन्न चाहिँ दियो, अब त्यसलाई बिक्री गर्न दिएन। खोलेको जम्मा यति हो। हदबन्दीको पुरानो व्यवस्था तपाईँको जुन छ दफा 12(1) ग 2 को विषय यो होइन। कतिपयले चाहिँ नि 12 ग 2 सँग पनि जोडेर हेरेका छन् होइन, जुन एउटा सर्वोच्च अदालतमा चाहिँ नि उत्प्रेषणबाट बदर भएको एउटा मुद्दा गिरिबन्धुको भनेर चर्चित मुद्दा छ, त्यो भनेको भूमि ऐनको दफा 12(2) ग को व्यवस्थाको सन्दर्भमा सर्वोच्चले गरेको व्याख्या हो। त्यो व्याख्या पनि के हो भन्दाखेरि तिमीले त्यस्तै जग्गा, त्यो त 21 सालभन्दा अगाडिको थियो, 21 सालभन्दा पछाडिकोलाई त कुरै भएन, तिमीले जे प्रयोजनका लागि त्यो जग्गा ल्यायो त्यही क्वालिटीको जग्गा, त्यही लेभलको जग्गा, कनेक्टिङ जग्गा, त्यो तपाईँको चाहिँ त्यति नै श्रमिकहरूले रोजगारी पाउने गरी त्यही प्रयोजनका लागि मात्रै सट्टा भर्ना दिन सक्छौ, नभए सट्टापट्टा गर्न सक्दैनौ। जग्गा नै नखोलिकन सट्टापट्टा गर्ने जुन निर्णय हो त्यो मात्रै बदर गरेको हो त्यति बेला। त्योभन्दा बाहेक केही होइन। केहीले यो गलत ढङ्गले गिरिबन्धु टी स्टेटलाई जोडेको छन्, त्यो 12(2) ग त यो अध्यादेशले छोएकै छैन। यो अध्यादेशले छोएको भनेको के हो भने जसलाई यो भूमि सम्बन्धी ऐनकै संशोधनले अधिकार दियो ती कम्पनी, फेरि त्यो कम्पनी हो, फेरि व्यक्तिलाई होइन, रियल इस्टेट कम्पनीलाई जग्गा खरिद गर्न दियो तर उनीहरूलाई विकास गर्न र बेच्न दिएन, त्यसलाई मात्र खुला गरिदिएको हो। त्योभन्दा बाहेक अरू अरू कसैलाई खुला गरेको होइन।
तपाईँ गिरिबन्धुलाई छोकै छैन भन्नुहुन्छ। गिरिबन्धुमा सर्वोच्चको फैसलाको प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले अवहेलना गरेको भनेर उहाँ विरुद्ध सर्वोच्चमा मुद्दा निवेदनै दर्ता भइसक्यो।
त्यो त सर्वोच्चबाट त्यो चाहिँ त्यो मुद्दाको बारेमा सोकज होला अथवा नहोला, त्यो एउटा चाहिँ हामी सबजुडिस भन्छौँ कि सबजुडिस केसको बारेमा यो स्टुडियोमा कुरा नगरौँ।
हजुर।
तर पनि मेरो धारणा के हो भने सामान्य सर्वोच्च अदालतको फैसलालाई पालना गर्नुपर्छ सबैले, सरकारले पनि नागरिकले पनि सबैले पालना गर्नुपर्छ। र अब त्यो पनि त्यस्तै आशंकामा आयो होला होइन, अब त्यो अध्ययन भएर आएको छ कि के छ कि त्यो मुद्दाको मेरिटभित्र हामी अब प्रवेश नगरौँ यो सार्वजनिक सञ्चार माध्यममा, किनभने त्यो अदालतभित्र प्रवेश गरिसकेको विषय भावनाले त्यता नजाउँ। तर मेरो दृष्टिकोण के हो भने त्यसले त्यो भनेको भूमि सम्बन्धी ऐनको 12(2) ग को व्यवस्था हो। 12(2) ग यो अध्यादेशले छोएकै छैन भनेपछि त्यता लाग्नै परेन।
ए,
यो चाहिँ अनावश्यक रूपमा लिएर आइएको चाहिँ नि एउटा चाहिँ भ्रम हो, एउटा हल्ला हो, मैले चाहिँ त्यो कुरो भन्न चाहन्छु। अर्को भनेको जुन हदबन्दी खोलिएको हो त्यो रियल इस्टेट कम्पनीलाई मात्रै खोलेको हदबन्दी हो। जुन सरकारले किन्यो उसले पैसा हालेर बकाइदा किनेको छ। तपाईँ रियल होइन त्यो हामी भूमाफिया भनेर त्यो यदि हामी उद्यमी व्यवसायलाई उहाँले भने जस्तो उद्यमी व्यवसायले होइन जमिनको पनि नभनौँ त्यसलाई व्यवस्थित बसोबासको बस्ती विकास गर्नका लागि खडा भएका कम्पनीहरू अपार्टमेन्ट बनाउला, त्यसले सधैँभरि त जमिन हुँदैन, त्यसले ठुल्ठुला अब चाहिँ नि तपाईँको चाहिँ नि मल्टी स्टोरेज ऊहरू बिल्डिङहरू बनाउला।
रियल इस्टेट कम्पनी भनेको भूमाफियाहरूलाई भनेको के उद्योगी जमिनका उद्योगी व्यवसायीहरूलाई
भोलि सरकारले त्यो स्किम पनि दिन सक्छ, तिमीलाई यति जग्गा दिन्छु।
ती लगानीकर्ता र राजनीतिज्ञको सेटिङमा यो अवधारणा आयो भन्ने पनि छ।
अब त्यो त आशंका गर्ने चिज भयो होइन, तर हामी जस्तो विज्ञले एउटा तथ्यमा प्रमाणमा रहेर बोल्नुपर्ने कुरा हुन्छ। हामीले चाहिँ त्यत्तिकै सरकारलाई चाहिँ आरोप लगाउने अथवा यस्तो भयो भनेर अरू मान्छेले भनेको जसरी भन्ने कुरा आएन, हामीले तथ्य प्रमाणमा हेर्नुपर्छ। तर यो अध्यादेशले त्यसलाई चाहिँ गर्यो भन्ने कुरो त्यो त के भने नागरिक लगानीकर्ताहरू तपाईँलाई भने अहिलेको सम्बन्धमा आर्थिक तथा व्यवसायिक वातावरण सुधार र लगानी अभिवृद्धि गर्नका लागि पनि हामीले 10वटा ऐन संशोधन गरेका छौँ। त्यहाँभित्रै पनि यो हाल्ने कि भन्ने पनि कुरो थियो।
तपाईँ त यसकै सदस्य पनि हुनुहुन्छ अघि?
तर मैले यो सदस्य यसको चाहिँ एउटा विज्ञ सदस्यको रूपमा बसेर काम गरेँ। त्यसमा त के छ भने नेपालमा लगानीको वातावरण निराशाको खेती गर्ने हामी धेरै भयौँ, एउटा आशा वृद्धि गर्ने, एउटा चाहिँ नि उत्साह वृद्धि गर्ने र काम गर्छु भन्ने मान्छेलाई पनि हामीले सरकार आफैले जग्गा किन हजुरलाई सरकारले जग्गा किन भनेर दियो, अब जग्गा बेच्न चाहिँ दिँदैन।
ए
तर अब के शर्तमा भने अब जग्गा तपाईँले भने त बाँझो राखेर अर्कालाई टक्कै प्लट बेच्न पाइएन। तपाईँले त्यहाँ स्थानीय भू उपयोग परिषद, मैले अघि नै उल्लेख गरेँ तपाईँको इन्टरभ्यूको सन्दर्भमा, स्थानीय भू उपयोग परिषदले आवास क्षेत्र भनेर छुट्याएको छ भने आवास क्षेत्रको जग्गा उसले प्लटिङ गरेर बिक्री गर्न दिएको, अनुमति दिएको। यदि त्यो जग्गा स्थानीय भू उपयोग परिषद अन्तर्गत कृषि क्षेत्रमा पऱ्यो भने त्यो त कृषि क्षेत्रमा परिगयो। कृषि क्षेत्रमा परेपछि त उसको त्यो लगानी के डम्प गरेर राखिदिने त भएन नि। छ भने पनि उसलाई गभर्मेन्टले स्वीकृति दिएर, गभर्मेन्टको स्वीकृति मात्रै उसले बिक्री गर्छ, तर त्यो कहाँ बस्छ?
हस्।
कृषि क्षेत्रमै बस्छ। त्यस कारण उसकै लगानी हो त त्यो त, त्यहाँ त सरकार लगानी छैन।
ए हस्, लगानीलाई सहजीकरण गर्नलाई होइन। अब भन्नुहोस् त, तपाईँको वन क्षेत्रमा लामो भएको भएर यो अहिलेको यो अध्यादेशले चाहिँ धार्मिक क्षेत्रका वन क्षेत्र र सार्वजनिक जमिनहरू पनि अतिक्रमण गर्न खोज्यो कि भनेर पनि कतै कतै बोलेको सुनिन्छ।
लगानीलाई सहजीकरण गर्छ।
तपाईँले त्यस्तो देखिन्छ काहीँ?
होइन, यो मैले एउटा डाटा तराईको त्यो 23 जिल्लाहरूको लिने हो भनेदेखि सरकारी डाटा अनुसार नै 1,08,000 मध्ये 90,629 हेक्टर अतिक्रमण गरेर बसेका अहिले छन्। त्यो त तथ्याङ्क यो त अझै 10 वर्ष पुरानै तथ्याङ्क हो, नयाँ अपडेट अझै पनि भएको छैन। अनि त्यो तथ्याङ्क र राष्ट्रिय निकुञ्जमा पनि करिब करिब तराई मधेसको राष्ट्रिय निकुञ्जभित्र पनि करिब करिब 10,000 हेक्टरभन्दा बढी अतिक्रमण गरेर बसेका क्षेत्रहरू चाहिँ छन्। अब यस्तै यिनीहरूलाई दियो भने पहिले त यो रुखै थियो नि, अहिले पनि रुख छ, त के मेसेज जान्छ, के हुन्छ यो? यो त कस्तो भनेदेखि नि अहिले नै सुनिरहेको हुन्छ नि, बाघले मान्छे मार्यो, हात्तीले कुल्चियो, यो गर्यो, कृषि बाली समाप्त भयो, उसको कोरिडोरमा गएर अतिक्रमण गरेर बस्नु भएको छ भनेपछि अनि त्यसपछि उसलाई कसरी व्यवस्थापन गर्ने भनेर नसोचेर बाघको सङ्ख्यै घटाइदिने, वन क्षेत्रै घटाइदिने, कस्तो मनस्थितिबाट के कसरी चाहिँ आएको, विज्ञहरूको कुनै सल्लाह नलिकन मलाई लाग्छ कि यो कहाँबाट कसरी यो आउँदो रहेछ, मलाई यो यसको क्वारी जस्तो मलाई लाग्छ। पहिले यस्तो कुरा आयो, यति वन क्षेत्र किन चाहियो, यति बाघ किन चाहियो भनेर आयो, अनि पछि यो अध्यादेश आयो कि त्यसपछि त्यसको लगतै आयो अब वन क्षेत्र यतातिर किनभने बढी भयो, अब बाँडिदियो है त।
ए भनेपछि प्रधानमन्त्रीले बोलेपछि अध्यादेश त्यही ढङ्गको तयार भएर।
ए कोरी हेर्नुहोस् कस्तो छ, पहिले पहिले त्यो आयो, अध्यादेशको तयारी थियो जस्तो मलाई लाग्छ।
तर तपाईँले भन्नुहुन्छ सल्लाहकारसँग के विज्ञहरूसँग सल्लाह नगरिकन कसरी आयो भन्नुहुन्छ, तर नियमित रूपमा चाहिँ विज्ञहरूसँग सल्लाह गरेर ल्याएको है यो।
त्यो को अब विज्ञले दिएला जस्तो लाग्दैन।
एक त वन मन्त्रालय पनि त्यसको सरोकारवाला निकाय नै छन्, फेरि कानुनविदहरू कानुन मन्त्रालय पनि,
यसमा वन मन्त्रालय पनि यसमा इन्भल्भ छ, भूमि सुधार मन्त्रालय यसमा संलग्न छ, सम्पूर्ण स्टेक होल्डर मन्त्रालयहरू संलग्न छन् यसमा होइन। यो त्यतिकै सल्लाह सरकारवालाहरू पनि छन् र त्यसले के भने यो समस्यालाई समाधान गर्न लिएर आएको हो।
तर सरोकारवालाहरूसँग सल्लाह गरेकै छैन।
र मैले भने वन वातावरणको जुन एउटा मापदण्ड छ, अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता छ, त्यसको प्रतिकूलता पनि नहुने गरी र हाम्रो यहाँ जे रियलमा समस्या छ त्यो समस्याको सधैँभरि गीत गाएर बसिरहने त त्यसलाई त एकचोटि त समाधान गर्नु पर्यो र समाधान गर्ने उपायहरू के होला भन्ने कुरामा चाहिँ अब फरक फरक अवधारणाहरू हुनसक्छ।
हो,
तर अहिलेको लागि चाहिँ एकपटक भनेर सरकारले लिएर आयो र विकल्प नै योभन्दा बेस्ट उत्तम विकल्प देखिएन।
विकल्प नै यही हो।
अब यो अध्यादेशको रूपमा सरकारले लिएर आएको छ, योभन्दा बाहेक अरू धेरै विकल्पहरू देखिन सक्छ। यो अहिले यसलाई हामीले प्रतिस्थापन विधेयकमा पनि यसलाई सुधार गर्न सकिन्छ।
हजुर, यो प्रतिस्थापन विधेयकबाट चाहिँ यो असन्तुष्ट पक्षहरू र सरकारलाई समर्थन दिएर त्यसको विपक्षमा निर्णय गरेका दलहरूलाई पनि सहमति लिएर जाने भन्ने छ होइन।
यसलाई
यो प्रतिस्थापन विधेयक भनेको चाहिँ के हो, यसको प्रक्रियालाई अलिकति भनिदिनुहोस् न।
यसको चाहिँ यस्तो हुन्छ, अध्यादेश चाहिँ एक्जिक्युटिभ भन्नु कार्यकारीले लिएर आउने हो, उसले आफ्नो चाहिँ अर्जेन्सी र आवश्यकता, नेसेसिटी, अर्जेन्सी र नेसेसिटी त्यो पनि हाउस नभएको बेलामा लिएर आउने हो। मैले अघि भने अध्यादेश भनेको चाहिँ एक्सेप्सन हो, रुल होइन। अब यो अध्यादेश सदनमा टेबल हुन्छ, टेबल भएपछि यस नो हुने कुरा हो, यो आफैमा कानुन बन्दैन। यो कानुन बन्नको लागि प्रतिस्थापन विधेयक ल्याउनुपर्छ भनेको मतलब यसलाई प्रतिस्थापन गर्नु पर्यो। प्रतिस्थापन गर्नको लागि फेरि यो चाहिँ कानुन चाहिँ नि मन्त्रालयबाट, सम्बन्धित मन्त्रालयबाट ड्राफ्ट सरकारले नै लिएर आउँछ,
त्यो प्रतिस्थापन विधेयक पनि सरकारले नै लान्छ, अध्यादेश पनि सरकारले लाने, प्रतिस्थापन विधेयक पनि सरकारले लाने, अनि सुझावहरू चाहिँ कसरी समेटिन्छ?
विधेयक पनि सरकारले लिएर, तर प्रतिस्थापन विधेयक सरकारले राइट प्रतिस्थापन विधेयक लिएर आएको बेलामा अहिले जति जे जे इस्युहरू उठेका छन् यो इस्युको बारेमा त्यहाँ छलफल हुन्छ र कतिपय चिज प्रतिस्थापन विधेयकमै सरकारले रियलाइज गरेर पनि लिएर जान्छ।
ए,
कतिपय चिजहरू चाहिँ यदि सरकारले रियलाइज गरेन भने पार्लियामेन्टमा यो टेबल भएपछि विधायकहरूलाई, सांसदहरूलाई, उहाँहरूलाई चाहिँ नि त्यसको संशोधन हाल्ने अवसर पनि प्राप्त हुन्छ। त्यो संशोधनबाट बहुमतले अस्वीकृत पास, बहुमतले स्वीकार गर्यो भने प्रतिस्थापन विधेयक पास हुन्छ, अस्वीकार गर्यो भने पास हुँदैन।
र बहुमतले अस्वीकृत गरेर सरकारले ल्याएको प्रतिस्थापन विधेयकलाई पास गरिन्छ।
त्यो त यो त हामीले सोभरेन्टी त सुम्पिसकेका छौँ, पार्लियामेन्टलाई दिइसकेका छौँ।
हस् हस्। अब तपाईँहरूको असन्तुष्ट र थप सुझावहरू चाहिँ यो प्रतिस्थापन विधेयक ल्याउने बेलामा सरकारका अङ्गहरूलाई चाहिँ सुझाव दिनु पर्ला जस्तो कर्ण सर।
अनि यही छ के यो सरकार र मतियारहरूको सहयोगबाट यदि यो पारित भयो भने सूर्य तराई मधेस चाहिँ यो नाश हुन्छ, त्यहाँ मरुभूमिकरण हुन्छ यसरी, किनभने वन विनाश नै हुने, अन्तगतवा त वन विनाश हुने हो। त्यसैले यो चाहिँ हुनु हुँदैन, यो चाहिँ अध्यादेश खारिज हुनु पर्यो। सरकारवालाहरूको छलफल पनि पहिले पनि भएको थिएन होइन, सरकारले मात्रै ल्याएको हो नि त।
हस्
सरकारले ल्याएकोले सरकारवालाहरूसँग छलफल भएको भए आज यो स्थिति सायद आउने थिएन जस्तो लाग्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हवस् हवस्।
धन्यवाद चन्द्रजी।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सरकारले ल्याउने विधेयक र अध्यादेशहरू बारम्बार किन विवादमा आउने गर्छ र अहिले चर्चा र विवादको शिखरमा रहेको सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशभित्रको विवादको समाधान अब कसरी भन्ने सवालमा हामीले दुईजना सरकारवालाहरूसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग विज्ञ समूह कार्यदलको सदस्य समेत रहनुभएका वरिष्ठ अधिवक्ता केदार कोइराला र नेपाल वन प्राविधिक सङ्घका अध्यक्ष राकेश कर्ण हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।